प्रिय सिर्जना, धेरै माया। तिमीलाई सन्चै होला भनेर म भन्न सक्ने अवस्थामा छैन कि यतिखेर तिमीलाई बिसन्चो छ। तिम्रो बिसन्चोले मन बेचैन बनायो अनि केही शब्द लेख्ने जमर्को गरेँ। जीवन र समय एकै नासको हुँदो रहेनछ। समयलाई आफूले सोचे अनुसार पनि बनाउन नसकिने। यतिखेर तिमी भित्रको उकुसमुकुस जिन्दगीमा म कल्पना पनि गर्न सक्दिनँ। भौतिक रूपमा तिमी र ममा परिचय छैन, तर तिम्रो पीडामा केही दिनदेखि म बेचैन छु। भनिन्छ मान्छे जन्मेपछि मर्छ, बुढो हुन्छ अनि मर्छ। यो प्राकृतिक नियम हो, तर प्रकृतिको नियम यौवन जोडी छुटाउनु पनि हुँदो रहेछ। टिकटक धेरै नहेर्ने म एक दिन एउटा प्रेमिल किस्सा टिकटकमा देखेँ, जो तिम्रा श्रीमान विवेक पङ्गेनी र तिमी सिर्जना सुवेदी। विवेक पङ्गेनी क्यान्सरको बिरामी अनि तिमीले आफ्नो श्रीमानको स्याहार सुसार र हेरविचार गरेको देख्दा बेला बेला टिकटक खोलेर हेर्न मन लागिरहने भयो मलाई। सुरुमा देख्दा के भएको रहेछ मैले चासो गरेकी थिएँ। चौथो चरणको ब्रेन क्यान्सर भन्ने थाहा पाएपछि मेरो मन आत्तिएको थियो। त्यस्तो रोग जसको पूर्ण उपचार चिकित्सा विज्ञानको बसमा पनि थिएन। पटक पटक तिम्रो त्याग र समर्पणलाई देखेर एक्लै डाको छोडेर रुन्थे अनि तिमीलाई धेरै भाग्यमानी श्रीमतीको दर्जा मनमा नै दिन्थे। जुन श्रीमती आफ्नो श्रीमानको केयरिङमा सबै थोक त्याग गरेर लागेको छ। पटक पटक भगवानसँग प्रार्थना गर्थे, भगवान धेरैको प्रेमिल जोडी छुटाएका छौ, विवेक पङ्गेनी र सिर्जना सुवेदीको साथ नछुटाऊ है। तर मेरो यो पुकार पनि भगवानले सुन्नेनन्। पुस 3 गते एउटा तालिममा सहभागी भएको थिएँ म। फेसबुक खोलेर हेरेको मात्र के थिएँ, मोबाइलको स्क्रिनमा विवेक पङ्गेनी हार्दिक श्रद्धाञ्जली भन्ने शब्द देखेँ। अनायासै फिस्सा परे मेरा ओठहरू। मैले आफूलाई सम्हाल्नै सकिनँ। बिस्तारै कन्ट्रोल गरेँ। 4 बजेपछि घर आएर बन्द कोठामा डाको छोडेर रोएँ। मलाई त यस्तो लाग्न थाल्यो, भगवान भइदिएको भए यस्तो विभत्स मृत्यु हेर्न सक्ने थिएनन् होला। यस्तो अवस्थामा नरुने भगवान, मृत्युको ताण्डव नृत्य हेर्ने भगवान छन् भनौँ कि छैनन् भनौँ। प्रेमको अजम्बरी भाषा रच्दै गरेको तिमी सांसारिक दुनियाँसँग हार्यौ। तिम्रो पुकार सुनेन पापी दैवले। तिम्रो निस्वार्थ प्रेम, त्याग र समर्पणले संसारको हृदय पगालेको छ। क्यान्सरग्रस्त श्रीमानलाई कहिल्यै हिम्मत, हौसला र मायाको अभाव हुन दिएनौ। श्रीमानको जीवनलाई हर हमेसा सहज र सौहार्दपूर्ण बनाउने प्रयत्न गरिरह्यौ। तर तिमी कति धेरै भाग्यमानी, अन्तिम क्षणसम्म आफ्नो श्रीमानको स्याहार गर्ने सौभाग्य प्राप्त भयो। संसारमा हजारौँ मान्छेले ज्यान गुमाइरहेका छन्। मृत्युको समाचार अपडेट भइरहेको छ। मृत्युको खेल हामी बाँचेका भनाउँदाहरूले हेरिरहेका छौँ। थाहा छैन को कति बेला त्यो खेलमा सहभागी हुने हो। यसर्थमा पनि तिमी भाग्यमानी श्रीमती हौ। हर बखत अस्पतालको शय्यामा लडिरहेका श्रीमानलाई स्नेहपूर्वक स्याहार सुसार गर्ने, हँसाउने, खेलाउने, घुमाउने सुवर्ण अवसर त पायौ। त्यस्ता भयानक मृत्युलाई पनि मान्छेले स्वीकार गर्नु परेको अवस्था छन्, जुन मलामी पनि भाग्यमा नभएको क्रूर मृत्यु। तिमीले त बिरामी अवस्थामा स्याहार सुसार गर्यौ, अन्तिम अवस्थामा पनि अँगालो हालेर भौतिक शरीरमाथि आफ्नो टाउको राखेर धरतीको कान फुट्ने गरी ठुलो आवाजमा रुन पायौ। संसारलाई निस्वार्थ प्रेमको पाठ सिकायौ। दुःख र पीडामा बिलाउन मात्र गर्ने होइन, सानोतिनो रोगसँग हिम्मतका साथ जुझ्नका लागि अभिप्रेत गरेकी छौ। तिम्रो साहस देखेर मृत्युले पनि हार मान्ला लागेको थियो। अपसोस यो हुन सकेन। तिमीले टेकेको धरती भाँसिएको अनि तिमीले ओढेको आकाश च्यातिएको अनुभूति भएको होला तिमीलाई। भौतिक रूपमा अपरिचित म नजिक थिएँ भने तिमीसँगै भलाकुसारी गर्थेँ। आत्मीयताको भूगोल छैन। टाढा र अपरिचित हुँदा पनि मनमा यति धेरै माया छ। मनभन्दा विशाल, मनभन्दा नरम, मनभन्दा नजिक केही हुँदो रहेनछ। त्यसैले त म तिम्रो पीडामा छटपटिएँ। कहिल्यै नथाक्ने तिम्रो प्रयास उदाहरणीय थियो, प्रशंसनीय थियो। कहिल्यै नहार्ने, कहिल्यै नरुने, कहिल्यै नथाक्ने तिमीमा अझै आँट, साहस र हिम्मत छ भन्ने विश्वास लिएको छु। तिमी पत्नी प्रेम र पत्नी धर्म पुरा गर्ने परीक्षामा उत्तीर्ण भए पनि मृत्युकै जित भयो, किनकि मृत्यु परम सत्य हो, तर अपनाउन अत्यन्तै कठिन छ। मेरा मनमा यस्ता प्रश्नहरू बारम्बार आइरहन्छ। मृत्यु के हो? किन एकनाश हुँदैन? किन यो न्यायसङ्गत छैन? संसारका सुन्दर जोडीमाथि किन अन्याय गर्छ? मृत्यु सत्य छ, तिमीलाई पक्कै थाहा छ, तर किन अन्याय गर्यो? तिमीलाई पनि पक्कै खुल्दुली छ। तर अब तिमीले आँट र साहस बटुल्नुपर्छ। धीर्त स्मृतिलाई मानसपटलमा राखेर आफ्नो सपना पुरा गर्नुपर्छ। मृत्युसँग तिमी हार्यौ, तर दुनियाँको मन जितेकी छौ। अब सम्हालिँदै अघि बढ्नेको विकल्प छैन। तिम्रो त्याग र सङ्घर्षको दुनियाँले प्रशंसा गरेका छन्। केही मान्छेहरूले मनको भार बिसाउने अवसरको रूपमा तिमीलाई लिएका छन्। कलियुगका धेरै महिलाहरूमध्ये थोरैमा पर्ने आफ्नो श्रीमानको अन्तिम अवस्थासम्म तन मनले स्याहारमा खटेकी तिमी थकित छौ। तिमीलाई मैले केही भन्न सक्दिनँ, न अरूले नै सम्झाउन सक्छन्। बस तिमी आराम गर।
तिम्रा थकित मनहरू क्रमशः आफैले जागरुक बनाउँदै जानेछौ। संसार बुझ्नेछौ। आफ्ना आफन्त, इष्टमित्र, सुख दुःख, पीडा, छटपटी र बेचैन बुझ्नेछौ। यी सबैका बीचमा विवेकको माया महत्त्व बुझ्नेछौ। अनि तिमी पक्कै पनि उठ्नेछौ, मलाई विश्वास छ। भनिन्छ जन्म मृत्यु सम्बन्धको हिसाब किताब पहिल्यै तयार भइसकेका हुन्छन्। जिम्मेवारी, दायित्व र विवेकको धीर्त स्मृति मानसपटलमा लिएर अघि बढ। तिमी साहसी र आत्मविश्वासी छौ। जीवनलाई परिवर्तन गर्नुपर्छ। बाँच्न गाह्रो छैन। सकारात्मक कुरालाई मात्र मनमा सजाऊ। आफूलाई सम्हाल्ने कोसिस गर। जीवनलाई नजिकबाट बुझ्नुपर्छ। अबका बाँकी यात्रा सुन्दर बनाउनुपर्छ। प्रकृतिको सृष्टिप्रति आभारी बन्दै बाँच्नुपर्छ। उही तिमीलाई माया गर्ने दिदी भवानी खड्का।